जय मसीह मण्डली परिवार, सधैँ चाहिँ परमेश्वरको जीवित वचन आज 30 माईको दिन। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँ प्रभुको वचन आज फेरि पनि हेर्न गइरहेको छौँ। बुबा, यो वचनलाई बुझ्ने शक्ति सामर्थ्य हामी प्रत्येकलाई दिनुहोस्। यो वचन अनुसार हामी दिन प्रतिदिन जिउन सकौँ। बुबा, आशिष दिनुहोस् हामी प्रत्येकलाई, प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ शाऊलको दुःखद अन्त्य। पहिलो सामुएल 31 खण्डबाट तपाईँले मैले सिक्दै गरेको पुस्तकबाट हेर्नेछौँ। जब दाउदले युद्धमा सफलता भोग गरिरहेका थिए, तब शाऊल चाहिँ हारको तितोपनाको अनुभव गरिरहेका थिए। इजरायलीहरूलाई पछि सारी पलेस्तीहरूले शाऊलको 3 छोराहरूलाई मारेर पलेस्ती धनुकारीहरूले शाऊललाई पनि गम्भीर रूपले घाइते पारे। मर्न लागेको अवस्थामा गिल्बो डाँडामा शाऊलले उसको हतियार बोक्नेलाई उसलाई मार्न भनी आज्ञा गरे। उसको निन्दा गरेर तमासा नबनाउन भनी उनी चाहन्थे। त्यसले आँट गरेनन् र त्यसपछि शाऊलले आफ्नै तरवार थुतेर त्यसैमा उनिएर मरे। जब त्यो हतियार बोक्नेले शाऊललाई मरेको देखे, तब त्यो पनि आफ्नो तरवारले आफैलाई रोपेर तिनीसँगै मरे। अर्को दिन जब पलेस्तीहरू मरेकाहरूको लुट बटुल्नलाई आए, तब तिनीहरूले गिल्बो डाँडामा शाऊल र तिनका 3 छोराहरूलाई मरेका भेटाएर तिनीहरूले शाऊलको टाउको काटे। त्यसपछि आफ्नो देशको चारैतिर यो शुभ समाचार पठाए। तिनका मृतक शरीर बेतसानको पर्खालमा किल्ला ठोकेर झुन्डाइदिए। जब याबेस गिलगादका मानिसहरूले सुने, तब चाँडो गरी शाऊल र तिनका छोराहरूका मृतक शरीरलाई ल्याएर जलाइदिए। आजको खण्डबाट सिक्नुपर्ने पाठ चाहिँ यहाँ दाउद र शाऊल बीचको एउटा अचम्मको भिन्नतालाई हेरौँ। एकजना परमेश्वरमा सम्पूर्ण रूपले प्रतिबिम्बित र अर्को चाहिँ आफ्नो तागत र योजनामा घमण्ड गर्ने। परिणाम हाम्रो अगाडि नै छ। शाऊलमाथि परमेश्वरको न्याय पुरा भयो। धेरैचोटि शाऊलले दाउदलाई पलेस्तीहरूद्वारा मार्न व्यवस्था मिलाए, तर अन्त्यमा गएर ऊ आफै पलेस्तीहरूको हातबाट मरे। परमेश्वरबाट नियुक्त गरिए अनुसार दाउदले सिंहासन लिए, तर शाऊलले उसको कार्यको फल पाए। जब मानिसहरू हाम्रो विरुद्धमा खडा हुन्छन्, केही प्रतिक्रिया नगरी परमेश्वरलाई हस्तक्षेप गर्न दिउँ, कारण बदला लिने काम उहाँको हो। परमेश्वरले उहाँको आफ्नो सिद्ध समयमा न्याय गर्नुहुनेछ। हालेलुया, आमेन। आउनुहोस्, आजको खण्डको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँको न्यायमा भर पर्न सिकाउनुहोस् र जस्तै चुनौती आइपरे तापनि तपाईँमा सधैँ प्रतिबिम्बित हुन हामी सकौँ। आशिष दिनुहोस् बुवा येशू प्रभु, आमेन।